शिव महापुराणको कथा प्रवचनदेखि भक्तिमय भजन कीर्तनसम्म, देवलोक दर्शनदेखि हरेक साँझ गंगा आरतीसम्म 11 दिनसम्म आध्यात्मिक तीर्थस्थल बन्दै तामुलपुरको नागरीजुली हो। तामुलपुर जिल्ला अन्तर्गत नागरीजुलीको फाउरागुडीमा रहेको गणेशपुर श्री श्री नर्मदेश्वर शिवालयमा यही अंग्रेजी 20 मार्चदेखि 31 मार्चसम्म 11 दिवसीय विविध धार्मिक कार्यक्रमहरूसहित आयोजना गरिएको छ श्री श्री शिव महापुराण ज्ञान महायज्ञ। पूर्वकालमा गणेशपुर शिव मन्दिर र हाल गणेशपुर श्री श्री नर्मदेश्वर शिवालय नामले चिनिँदै आएको यस शिवालयको प्राण प्रतिष्ठाको 75 वर्ष पूरा भएको अवसरमा समाजमा सत्य एवं शान्ति प्रतिष्ठा, मानव एवं जीवकुलको कल्याण र आध्यात्मवादको विस्तार हेतु आयोजना गरिएको यस पवित्र आध्यात्मिक कार्यक्रमलाई सफल तुल्याउन यसरी तयारीमा सक्रिय रूपमा जुटिरहेको देखिन्छ शिवालय सञ्चालन समिति, महापुराण सञ्चालन समिति एवं समस्त क्षेत्रवासी श्रद्धालुहरू।
वर्तमान तामुलपुर जिल्लाको बृहत्तर नागरिजुली अञ्चल अन्तर्गत गणेशपुर श्री श्री नर्मदेश्वर शिवालय भनेर यो मन्दिरलाई जानिन्छ। यो मन्दिर प्रतिष्ठा भएको पहिले त गणेशपुर शिव मन्दिर भनेर थियो, पछि गएर यसको फेरि पुनः प्रतिष्ठा गर्नुपर्दा यसको नामाकरण गणेशपुर श्री श्री नर्मदेश्वर शिवालय भनेर गरियो र यसको प्रतिष्ठा भएको 75 वर्षकाल भइसक्यो र त्यसै उपलक्ष्यमा अहिले यस अञ्चलवासी मान्छेले शिव महापुराण, शिव मन्दिर भएकाले शिव महापुराण गर्ने एउटा आलोचना भएको हुँदा वा इच्छा गरेको हुँदा आगामी मार्च 20 तारिकबाट 31 मार्च 2026 सम्म शिव महापुराणको यहाँ आयोजना गरिएको छ। यहाँ प्रथमतः पहिलो दिन 75 वर्ष भएको उपलक्ष्यमा 75वटा धर्मध्वज आरोहण गरिनेछ र 75जना व्यक्तिहरूले गर्नुहुनेछ। त्यसपछि क्रमशः पुराणका विभिन्न कार्यसूचीहरू चलेर जानेछन्। प्रस्तुति अहिले द्रुत गतिमा चलिरहेको छ। यहाँ पेन्डलहरूको कामदेखि लिएर विभिन्न जुन हाम्रो कामहरू द्रुत गतिमा चलिरहेको छ अहिले।
यस महायज्ञमा सुदूर उत्तर प्रदेशको वृन्दावनबाट आमन्त्रण गरिएको कथा प्रवचक पण्डित शिव प्रसाद उपाध्यायको मुखार वृन्दबाट 11 दिनसम्म धारा प्रवाह रूपमा शिव महापुराणको कथा प्रवचन, मनोज पण्डित र उनको टोलीद्वारा मिठो भक्तिमय भजन प्रस्तुति लगायत विवाह, उपनयन संस्कार, गुन्यु चोलो आदि जस्ता धार्मिक संस्कारहरू पनि सम्पन्न गरिने तय गरिएको छ।
यहाँ अब मुख्य प्रवचकको रूपमा हामीले वृन्दावनदेखि श्रीमान शिवप्रसाद उपाध्यायज्यूलाई निमन्त्रण गरेका छौँ र उहाँद्वारा उहाँको मुखारविन्दबाट शिव महापुराणको प्रवचन हुनेछ। अरू एउटा गुरुत्वपूर्ण सूचना हजुरहरूलाई दिन चाहन्छौँ। यहाँ हामीले विवाह, वर्तमान, गुन्यु चोली आदिको पनि व्यवस्था राखिएको छ। यदि कसैले गर्न चाहनुहुन्छ भने आएर सोझै समितिलाई सम्पर्क गर्नुहोला। त्यसको लागि कुनै शुल्क दिनु पर्दैन, हामीलाई निःशुल्क। हाम्रो माझमा, हाम्रो समाजमा विभिन्न दुखी परिवारहरू पनि हुनुहुन्छ, उहाँहरूले विभिन्न खर्चको अभावले गर्दाखेरि आफ्नो विवाह, वर्तमान होस् या गुन्यु चोला आदि विभिन्न संस्कार कर्महरू गर्न सक्नु भएको छैन। उहाँले आएर सोझै समितिसित सम्पर्क गरेदेखि निःशुल्क रूपमा यहाँ त्यो सुविधा लिन सक्नुहुनेछ।
यसका साथै रासमेलाको स्वरूपमा देवलोक दर्शन कार्यक्रम र हरेक साँझ भव्य गंगा आरती जस्ता आकर्षक पक्षहरू पनि यस महापुराणमा आयोजना गरिएको समितिद्वारा बताइएको छ, जसले भक्तजनहरूलाई विशेष आध्यात्मिक अनुभूति समेत दिलाउने अपेक्षा गरिएको छ।
यहाँ अलिकति अनुष्ठानलाई हामी व्यतिक्रमी पार्नका लागि हामीले नौलो कतिपय चिजहरू यहाँ जोडेका छौँ, जस्तै कि गङ्गा आरती हामी अब पुराणहरूमा देख्न पाउँदैनौँ, तर हामीले यहाँ गङ्गा आरतीको व्यवस्था गरेका छौँ। जसरी काशी विश्वनाथ, हरिद्वार आदिमा गङ्गा आरतीहरू गरिन्छ, त्यसरी नै हामीले यहाँ गङ्गा आरतीको पनि व्यवस्था गरेका छौँ। प्रत्येक सन्ध्याकालमा हामी 11 दिनै यहाँ गङ्गा आरती गर्नेछौँ। यस अतिरिक्त फेरि यहाँ जसरी हामी रास मेलाहरू हेर्न जाँदछौँ, विभिन्न देवलोकहरू हामी हेर्न विभिन्न रासलीला हामीले सबैले जानेका छौँ। यहाँ पनि रासलीला जुन मेलाको जस्तै नि यहाँ देवलोक दर्शन स्थल भनेर हामीले यहाँ रासमेलाको पनि व्यवस्था आयोजना गरिएको छ र यसरी नै विभिन्न कार्यसूची लिएर यो शिव महापुराणको आयोजना गरिएको छ।
समाजमा धार्मिक चेतना र आध्यात्मिक ज्ञान फैलाउनुको साथै समाजमा आपसी सद्भाव र एकता बढाउने विश्वास गरिएको यस दिव्य कार्यक्रममा आयोजक समितिले सम्पूर्ण शिवभक्त र श्रद्धालुहरूको बाक्लो उपस्थितिको अपेक्षा गरेका छन्।
श्रद्धालुगण, भक्तालुगणलाई हामी आह्वान गर्न चाहन्छौँ, 20 मार्च 2026 देखि लिएर 31 मार्च 2026 सम्म जुन हाम्रो 12 दिने कार्यसूची हुन्छ, सबैमा सबैलाई सहभागी हुन, हरेक कार्यसूचीमा सहयोग अघि बढाउन र जुन शिव पुराणको दिव्य अनुष्ठान छ यसलाई सफल बनाउनमा हामी सम्पूर्ण श्रद्धालुजनलाई, भक्तालुजनलाई हार्दिक निमन्त्रणा गर्दछौँ।
Bureau report, the North East Network.